गौतम बुद्धको प्रेरणादायी जीवन कथा, राजकुमारदेखि साक्षात् बुद्धसम्मको महान यात्रा। संसारमा केही व्यक्तिहरू त्यस्ता हुन्छन् जसको जीवन स्वयं एक गहिरो ग्रन्थ जस्तै हुन्छ, जसको सासहरू केवल व्यक्तिगत अनुभव होइन, सम्पूर्ण मानव जातिको लागि प्रेरणा हुन्छ। तीमध्ये एक हुन् गौतम बुद्ध। एक समयको कुरा हो, नेपालको लुम्बिनीमा राजा शुद्धोधन र रानी मायादेवीको कोखबाट एउटा असाधारण शिशुको जन्म भयो। त्यो बालक साधारण थिएन। उनको जन्मको बेला आकाशमा स्वच्छ इन्द्रधनुष देखिएको थियो, वायु शान्त थियो, साथै आकस्मिक पुष्पवृष्टि पनि भएको थियो। ती शिशुको नाम राखियो सिद्धार्थ। यस नामको अर्थ नै हुन्छ जो लक्ष्यमा पुग्न सक्छ। राजा शुद्धोधनलाई भविष्यवाणीकर्ताहरूले भनेका थिए, यो बालक या त विश्वको सबैभन्दा शक्तिशाली राजा बन्नेछ या त सबै माया मोह त्यागी सन्यासी बन्नेछ। राजा चाहन्थे उनको छोरा संसार जितोस्, साम्राज्य फैलाओस्, महाशक्ति बनोस्। उनले सिद्धार्थलाई सुख सुविधा, विलास, सङ्गीत, नृत्य, भोग र रमन सबै उपलब्ध गराएका थिए। उनले बालकलाई दुःखको छाया देख्न नै दिँदैनथिए। तर सोच्नुहोस्, के बाहिरी सुखले आत्मालाई सन्तुष्टि दिन सक्छ? जुन बालकको आँखामा संसार बुझ्ने उत्कण्ठा थियो, त्यो बालकलाई रोक्न सकिँदैन थियो। 29 वर्षको उमेरमा एक दिन सिद्धार्थ दरबारबाट निस्किए। उनले चारवटा यस्तो दृश्य देखे जसले उनको आत्मा झस्कायो। उनले बुढो मान्छे, रोग लागेको मान्छे, मृत्यु भएको मान्छे र सन्यासी देखे। पहिलो पटक उनले जीवनमा यो घटना देखेको थिए। त्यसपछि उनलाई थाहा भयो संसारमा दुःख छ र यसको कारण बुझ्न आवश्यक छ। त्यो रात उनले दरबार छोड्ने गहिरो निर्णय गरे। पत्नी यशोधरा, सानो पुत्र राहुल सबैलाई निन्द्रामा छाडेर चुपचाप अन्धकारमा निस्किए। त्यो केवल महल छाड्ने यात्रा थिएन, त्यो आत्माको खोजी थियो। त्यो साँच्चै नै महायात्राको खोजी थियो। पक्कै पनि यो यात्रा सजिलो थिएन। सिद्धार्थले जङ्गलको बाटो समाते। उनले कठोर तपस्या गरे, एक छाक खान छोडे, श्वासको सन्तुलनको अभ्यास गरे, शरीरलाई दुर्बल तुल्याए। अन्तत उनले बुझे, अति तपस्या पनि सही होइन। आत्मबोध प्राप्त गर्न न कष्टको अति आवश्यक छ, न विलासताको। साँचो बाटो मध्यम मार्ग हो। त्यसपछि उनी भारतको बोधगया पुगे। एक विशाल पिपलको रुखमुनि बसे। त्यो ध्यान साधारण ध्यान थिएन, त्यो अन्तरात्माको द्वार खोल्ने साधना थियो। 7 दिन 8 दिन उनी ध्यानमा गहिरिँदै गए। अन्तत पूर्ण ज्ञान प्राप्त भयो। उनले बुझे संसारको दुःखको कारण तृष्णा हो, मोह हो र यो अन्त्य सम्भव छ। त्यो दिनदेखि सिद्धार्थ अब केवल सिद्धार्थ रहेनन्, उनी गौतम बुद्ध अर्थात् बोध प्राप्त गर्ने व्यक्तित्व बने। तर के बुद्धले केवल आफैको मुक्ति खोजेको थिए? होइन। बुद्धत्व प्राप्त गरेपछि उनले ज्ञानलाई बाँड्न सुरु गरे। बनारसको सारनाथमा 5 जना साधकलाई पहिलो उपदेश दिए। त्यहीँबाट सुरु भयो धर्मचक्र परिवर्तन, जसको प्रभाव आजसम्म पनि संसारभर फैलिएको छ। उनले 4 आर्य सत्यहरू सिकाएका छन्, जुन अत्यन्तै महत्त्वपूर्ण छ। जीवन दुःखमय छ, जीवनको कारक तृष्णा हो, तृष्णा मेटिन सक्छ, अष्टाङ्ग मार्गले तृष्णा अन्त्य गर्न सकिन्छ। साथै गौतम बुद्धले सबैलाई प्रचार गर्न खोज्नु भएको अष्टमार्गहरू यस प्रकार छन्: सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीवन, सम्यक प्रयास, सम्यक स्मृति र सम्यक समाधि। यी कुनै धर्मको अनुशासन मात्र होइनन्, यी हरेक सफल जीवनको आधारभूत मूल्य पनि हुन्। गौतम बुद्धको विशेषता के हो भने उनले कहिल्यै चमत्कार देखाएर मानिसहरूलाई विश्वास गराएनन्। उनको बल विचारमा थियो, व्यवहारमा थियो। उनले हरेक प्रश्नको उत्तर तर्क र अनुभूतिको आधारमा दिन्थे। उनले भने, मेरो कुरा अन्धविश्वास होइन, अनुभवले स्वीकार गर्नुहोस्। साथै बुद्धले सामाजिक क्रान्ति पनि गरे। उनले जातपातको विरोध गरे, महिलाहरूलाई भिक्षुणी बन्ने अधिकार दिए। उनले बालक, वृद्ध, धनी, गरिब, राजा, चेला सबैलाई एउटै दृष्टिमा हेरे। अब तपाईँ सोच्नुहोस्, यस्तो मान्छेलाई सफल भन्ने कि नभन्ने? राजा भएर शासन गर्न सजिलो थियो, तर आत्मशासन गर्न धेरै गाह्रो थियो। बुद्धले आफ्नै आत्माको आत्मशासन गरे। उनले आफ्ना विकारहरूलाई जिते, राग, द्वेष, मोह र क्रोध सबैलाई जिते। त्यो संसारको सबैभन्दा ठुलो जित हो। उनले कहिल्यै युद्ध नगरे पनि सारा संसारलाई चेतना मार्फत जिते।
आज हाम्रो जीवनहरू तनाव, प्रतिस्पर्धा, असन्तोष, अभाव र भ्रामक लक्ष्यले भरिएका छन्। हामीले मानेका छौँ धन, पद, लोकप्रियता नै सफलता हो। तर गौतम बुद्धको जीवनले भन्छ साँचो सफलता भनेको आत्मशान्ति हो, आत्मबोध हो। हाम्रो सास लम्बाइले होइन, गहिराईले नापिनुपर्छ। अन्त्यमा गौतम बुद्धले दिनुभएको अत्यन्तै महत्त्वपूर्ण सन्देशहरू, जीवनका कठिनाइहरू अग्नि परीक्षा हुन्। सिद्धार्थ पनि जीवनको अग्नि परीक्षाबाट गुज्रिए, त्यसैले बुद्ध बने। हामी पनि बन्न सक्छौँ यदि हामी मनबाट मोह हटाउन सक्छौँ भने। हामी पनि सफल बन्न सक्छौँ यदि हामी पनि आत्मज्ञानको खोजीमा लाग्छौँ भने। हामी पनि संसार बदल्न सक्छौँ यदि हामी पहिले आफै बदलिन्छौँ भने। गौतम बुद्धको अन्तिम साथै एकदमै महत्त्वपूर्ण सन्देश रहेको थियो, be a light unto yourself. यसको अर्थ हुन्छ आफ्नै दीप बन्नुहोस्। संसारमा उज्यालो खोज्नु अघि पहिले आफैभित्र उज्यालो बाल्नुहोस्। त्यो उज्यालो नै जुन हामीलाई साँचो सफलता दिन्छ, साँचो शान्ति दिन्छ र जीवन सार्थक बनाउँछ। यस्तै सकारात्मक सन्देश बोकेको भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै भिडियोलाई लाइक, सेयर गरी सबै सामु पुर्याइदिनु होला। धन्यवाद।